नमस्कार साथीहरू, आज फेरि पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु आफ्नै युट्युब च्यानल टघारो आलु हब मार्फत। र आजको बसाइमा तपाईहरुसँग बसी बिहालो गफ गर्ने मेरो कोसिस विगत चाहिँ आज पनि रहनेछ। र मैले तपाईहरुलाई बारम्बार भन्ने गरेको छु, म कुनै पनि त्यस्तो धेरै विषयमा, कुनै पनि त्यस्तो धेरै विषयहरूको बारेमा व्याख्या विश्लेषण गर्न सक्ने मान्छे र त्यस्तो धेरै खुबी भएको मान्छे होइन। तर पनि यसो समाजमा जुन कुराहरू सरसर्ती होइन हेर्दै जाँदाखेरि जसरी जुन कुराहरू घटिराखेको छ र त्यही विषयहरूलाई हेर्दाखेरि चाहिँ कति कुराहरू चित्त नबुझेको कुराहरू चाहिँ कहाँ बोल्ने त, कहाँ भन्ने त होइन। अब कुनै व्यक्ति, प्रत्येक व्यक्तिलाई गएर भनिबस्नुभन्दा पनि होइन, यति बेला अब विभिन्न प्लेटफर्महरू आइराखेको छ र त्यसमै रहेर केही कुरा आफ्नो कुराहरू राखिदिउँ भन्ने हिसाबले म आफ्नो युट्युब च्यानल मार्फत आफ्नो जिज्ञासा अथवा आफ्नो विचारहरू राख्ने गर्छु। र यो क्रम केही महिनादेखि मैले गर्दै आइरहेको छु र त्यही क्रममा आज पनि मेरो छुट्टीको दिनलाई थोरै सदुपयोग गरौँ भनेर आफ्नै समाजमा घटिरहेका केही घटनाहरूलाई र त्यही विषयवस्तुहरूको विषयमा कुरा गर्ने जमर्को गरेको छु। मलाई यो भिडियो हेरेर साथ दिनुहोला र म कोसिस गर्नेछु। र आजको बसाइमा हामी खास त्यस्तो विषयहरू त छैन, तर पनि फुर्सदको समयमा अलिकति केही कुराहरू तपाईँहरूसँग गरौँ भन्ने हिसाबले आज म व्यक्तिगत आफ्नै विषयमा तपाईँहरूसँग कुरा गर्न चाहन्छु। र आफ्नो विषयमा कुरा गरिराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ होइन, जतिजनाले सम्भवतः मलाई धेरैले त चिन्नुहुन्न, थाहा पाउनुहुन्न, बुझ्नुहुन्न होइन, जतिले चिन्नु भएको छ, जतिले बुझ्नु भएको छ तपाईँहरूले बुझिहाल्नु भएको छ। तर नबुझ्ने साथीहरूलाई, कहिले झलक झुलुक हेरेको साथीहरूलाई होइन, यो को हो, यो चोर हो कि फटा हो होइन, यो बदमास हो कि यो गुन्डा हो कि यो को हो, यो खराब गर्नु खोज्छ कि असल गर्नु खोज्छ होइन भन्ने लागिराख्दाखेरि तपाईँहरूको निम्ति पनि हुनसक्छ यो भिडियोले केही मेरो विषयमा बुझ्ने तपाईँहरूलाई पनि मौका दिन सक्छ भन्ने हिसाबले अथवा त्यो हेतुले म बनाउने गर्छु। र आजको बसाइमा मैले आफ्नो विषय सँगसँगै केही कुराहरू तपाईँहरू माझमा गर्नेछु र यो विषय रहेको छ। र हामी समाजमा देखिन्छ, हाम्रो समाज न सबैले भनिन्छ नि, त्यो मैले मात्रै होइन, सबैले भने हाम्रो समाज बिग्रियो, हाम्रो देश बिग्रियो, हाम्रो समाज बिग्रियो होइन भनिराख्दाखेरि त्यो समाज बिग्रियो भन्दाखेरि त्यो समाज को हो त भन्दाखेरि त्यो समाज भनेको तपाईँ हामी हो होइन। अब त्यो समाज बिग्रियो भनिराख्दाखेरि तपाईँ पनि बिग्रिनु भयो, म पनि बिग्रेँ र अरू पनि बिग्रियो भन्ने, अब त्यसलाई कसरी सुधार्ने त भन्ने कुराहरू हो। र त्यो कसरी सुधार्ने भन्दाखेरि पहिलो कुरा त र सुधार्नुपर्छ भनिराख्दाखेरि त सुध्रिने त आफै होला नि त सुरुमा होइन। अरू चाहिँ तिमीहरू चाहिँ सुध्र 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 भनेर अरूलाई चाहिँ हावा दिइराख्नु अनि आफू चाहिँ खराब गर्नु होइन, ए लग्यो लग्यो लग्यो, लुट्यो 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 सक्यो भनेर भने आफूले यसरी सोहोरेको सोहोरेकै सोहोरेको सोहोरेकै सबै यो पनि मेरो त्यो पनि मेरो भन्ने, ल लुट्यो खतम पार्यो, नचोर नचोर नलुट भनिबस्दाखेरि आफू चाहिँ सबै सोहोरेर आफ्नो ठाउँमा चाहिँ पोका पारिराख्ने, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन भन्नु खोजेको हो। र त्यसैले हामी सुध्रिनुपर्छ र इमान्दारिता हामीमा हुनुपर्दछ भन्ने कुरा। इमान्दारिताको कुरा गर्दाखेरि के हो भने, एउटा इमान्दारिताको कुरा, सिस्टमको कुरा गर्दाखेरि कुनै पनि ठाउँमा 10 जनालाई पुग्ने खाना एक दिनको निम्ति 10 जनालाई पुग्ने खाना राखिदिएको छ, सबै मान्छे एकैचोटि आउन पाउँदैन नि त। एउटा बिहानै आउला, अर्को अलि पछि आउला, कोही बेलुका आइपुग्ला, तर सुरुमा आउने मान्छेले, बिहानै आउने मान्छेले उसको आजको निम्ति एउटा पोका मात्रै उठाएर लग्यो भने र बिहानभन्दा अलिकति 10-11 बजे आउनेले पनि उसलाई पुग्ने एक पोका मात्रै उसले उठाएर लग्यो भने बेलुका आउनेले पनि उसको खाना एक पोका भेट्छ नि त, आज एक दिनको निम्ति सबैको पर्याप्त भयो। तर हामीमा त्यो इमान्दारिता नहुँदाखेरि 10 जनाको निम्ति राखेको खाना सुरुमा आउनेले एकैजनाले 5 पोका बोकेर कुदाइदिएपछि त्यो लास्टमा आउने मान्छे चाहिँ भोकै पर्यो।
र त्यो भोकै पर्नुको कारण के हो त भन्दाखेरि हामीमा सिस्टम छैन, हामीमा इमान्दारिता छैन, आफूलाई मात्रै सोहोरौँ, आफ्नो मात्रै होस्, अरू भोकै होस् कि तिर्खे होस् त्योसँग मतलब छैन। हो, त्यो कारणले हामी र हाम्रो समाज बिग्रिराखेको हो। र त्यो सुधार्नको निम्ति तपाईँ हामी नै सुध्रिनु जरुरी हुन्छ भन्नु खोजेको मात्रै हो मैले। यसको मतलब म चाहिँ एकदमै असल होइन, म चाहिँ एकदमै सुनपानीले पखालिएको होइन भन्न खोजेको होइन। हामी सबै खराब छौँ। हामी मानव जाति भइसकेपछि मान्छे हो, मान्छेले हजारौँ कर्महरू गर्दाखेरि सयौँ गल्तीहरू हुन्छ होइन। तपाईँले पनि गर्नुहुन्छ, त्यो मैले पनि गलत गर्छु। त्यसमा म मात्रै असल होइन, म मात्रै राम्रो, अरू सबै खराब भनिराख्नुको जरुरी हुँदैन। तर यति बेला चाहिँ के छ भने हाम्रो समाजमा आफूले गरेको मात्रै राम्रो होइन, आफूले मात्रै गरेको असल, अरूले गरेको खत्तम भन्ने सोच, त्यो प्रवृत्तिहरू प्रचुर मात्रामा छ। त्यो हामी जस्तो साधारण मान्छेमा मात्रै होइन, त्यो ठुल्ठुला मान्छेहरू, धेरै मै हुँ भन्ने मान्छेहरूमा पनि त्यो होइन, त्यस्तो खालको आचरण हामी प्रशस्त नै पाउँछौँ। र त्यो विषयमा अब होइन, त्यो विषयमा हामी कुरा गरिराख्दाखेरि अब एज अ मलाई नै भनौँ न होइन, धेरै साथीहरूले धारे हात लाउने गर्नुहुन्छ। धेरै त नभनौँ, मसँग चिनजान भएका र आफन्तहरू केही साथीहरूले पनि म सुन्छु कहीँ कतै मलाई उहाँहरूले गर्ने आचरणहरू, उहाँहरूको गर्ने अब मसँग गर्ने व्यवहार, त्यो शैली होइन, त्यो तौर तरिकाहरू हेर्दाखेरि उहाँहरूले मलाई भनिराख्नुहुन्छ यो खत्तम, यो भनिराख्नुहुन्छ भने कसैले ए यो त नेता बनिनु खोज्यो, यो नेता होइन, यो चाहिँ अरूलाई लडाउनु खोज्छ, अरूलाई मार्नु पार्नु खोज्छ भन्ने पनि घानेगुने म सुन्छु। तर तपाईँहरूलाई के जानकारी गराउँ भने यति त्यत्रो धेरै विवेकशील त छैन होला, तर यति चाहिँ मसँग विवेक छ र जुन चाहिँ असल र खराब भन्ने कुरा चाहिँ म छुट्याउन सक्छु र त्यो मात्रै हो। र केही साथीहरूलाई लागिरहेको छ कि यो मान्छे चाहिँ अरूलाई फसाउन जालझेल गर्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूसँग म इमान्दार साथ फेस टु फेस कुरा गर्न तयार छु। मैले गरेको कुनै बेला मलाई थाहा छ, मैले कसैलाई न्याय दिनु खोज्दाखेरि अन्याय गर्नेलाई दुख्यो होइन, मलाई थाहा छ नि त्यो कुरा। र उहाँहरूले बारम्बार त्यही कुरालाई लिएर यो त नेता बनिनु खोज्यो, यो त बाठो भयो, होइन, यसले त समाजलाई भाँड्यो भन्ने कुराहरू पनि म गरेको सुन्छु। तर मलाई त्यसले कुनै पनि असर पार्दैन। साथीहरू, त्यो मेरो नाम, अझ मेरो नाम दिल्ली शेर भएको हुनाले अब त्यो शेरबहादुर देउवाको नाम हामी बच्चामा सुनेको र अझै पनि उहाँ हुनुहुन्छ र उहाँको नामसँग मेरो त्यो शेरबहादुर दिल्ली शेर भएको हुनाले, त्यो शेर भएको हुनाले मेरो साथीहरूले मलाई त्यो होइन जिस्केर मन्त्री, शेरबहादुर मन्त्री भन्नेहरू गर्नुहुन्थ्यो। र अझै पनि केही साथीहरू हामी हाँसी मजाक ठट्टामा मलाई साथीहरूले मन्त्री भन्ने गर्नुहुन्छ, शेरबहादुर। र त्यो विषयलाई लिएर हामी साथीहरूले त्यो मजाकमा हामी होइन हाँसी मजाक गरियो, त्यो स्वाभाविक कुरा हो। तर त्यही विषय लिएर पनि साथीहरूले यो त बाठो हुनु खोज्यो, यो त मन्त्री बन्नु खोज्यो, यो त नेता बन्नु खोज्यो भनेर मलाई अलिकति कहिलेकाहीँ साथीहरूले खिसीटिउरी गर्नु खोज्नुहुन्छ होइन, कसैले के भनिराख्नुहुन्छ होइन, कसैले चाहिँ मेरो विषयमा धेरै नै नकारात्मक प्रचार प्रसार पनि गर्नु खोज्नुहुन्छ। तर म एउटा साधारण मान्छेहरू, मलाई यति थाहा छ, कसैले मेरो बारेमा सकारात्मक गरे पनि मलाई असर पर्दैन, नकारात्मक कुरा गरे पनि मलाई असर पर्दैन। कसैले उचाल्दैमा म उचालेर फुरुङ्ग उड्ने पनि होइन, कसैले यो खत्तम भन्दैमा म खत्तम रहेछु भनेर म एकदमै निराश भएर बस्ने पनि होइन। किनभने मसँग मलाई यो थाहा छ कि मैले कति मेरो लिमिट थाहा छ, मेरो ओजन थाहा छ र म कति उचालिनु पर्ने होइन र कति कति चाहिँ गह्रौँ हुनुपर्ने भन्ने कुराहरू त्यो मलाई राम्ररी थाहा छ। र कसैले जुर्कै उठाउँदैमा उचालिएर चाहिँ हावामा उडिहाल्ने खालको पनि होइन, र कसैले खत्तम हो यो बर्बाद हो भनेर भनिराख्दाखेरि म खत्तमै रहेछु भनेर पनि म आफूलाई एकदमै हो कि या म खत्तमै हो भन्ने जस्तो लाग्ने। किनभने मलाई त्यति कुरा थाहा छ कि सही के हो र असल के हो भन्ने कुरा चाहिँ मलाई अलि राम्रोसँग ज्ञान छ।
र कोही साथीहरूलाई त्यस्तो लागिरहेछ भने उहाँहरूसँग म प्रत्यक्ष रूपमा टेबल टक गर्न तयार छु होइन। कुनै बेला साथीहरूले चाहिँ होइन उहाँहरूलाई चाहिँ मलाई यसले असर गर्यो, मलाई खत्तम पार्यो भनिराख्दाखेरि मैले गरेको अन्यायको विषयमा पनि महसुस गर्नुपर्ने हुन्छ होइन, हुनुपर्छ नि त। मलाई ए त्यो दिल्ली सेरे खत्तम, त्यो यो त्यो भनेर मलाई कुनै पनि असर पर्दैन। कसैले भनिराख्नु भन्नु हुँदैन भन्ने कुरा त होइन, भन्दा जे पनि भयो, तर कसैले मेरो बारेमा गलत होइन चाहिँ अफवाह फैलाइराख्नु भएको छ एउटा समाजमा, एउटा गाउँमा होइन भने पनि त्यसो त कसैलाई त्यस्तो लागेको छ भने तपाईँहरू म प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म मेरो बारेमा र मैले गरेको कर्महरूको विषयमा, मैले गरेको कर्महरू औँलामा गर्न सक्नेहरू कर्महरू छन्, नगरेको त अब नगरेको भइगयो होइन। त्यसमा कसैले आरोप लाएर पनि हुँदैन, कसैले केही गरेर पनि हुँदैन। कसैले मेरो खुट्टा तान्नु खोजेर होइन त्यति सजिलो म चिप्लेर लड्ने खालको मान्छे पनि होइन होइन। र कसैलाई मैले आफ्नै व्यक्तिगत विषयमा आफूले आफ्नो पुरै होइन खुलेर सबै कुरा बोलिहाल्नुपर्छ भन्ने पनि होइन होइन। सबै मान्छेले आफ्नो स्टारडम अथवा आफ्नो के भन्ने त्यसलाई आफ्नो ओजन होइन त्यो आफूले तय गरेको नै भइन्छ होइन। त्यसमा कसैले नकारात्मक सोच राखिराख्नुपर्छ होइन, कसैलाई खुलेर सबै कुरा भनिहाल्नुपर्छ भन्ने पनि होइन होइन, त्यो छैन। र मेरो भनाइ यही हो, यो संसारमा मलाई म यो संसारमा मात्र होइन, र हामीले यो विगतको कालखण्डहरूलाई हेर्दाखेरि, इतिहासहरूलाई हेर्दाखेरि पनि होइन, हामीले विभिन्न धर्मग्रन्थहरू पढिराख्दाखेरि ती धर्मग्रन्थहरूमा पनि होइन ईश्वरीय बेलामा पनि हजारौँ वर्ष अगाडि होइन ती वर्षहरू अगाडि पनि खराब र असल थिए नै होइन। खराब पनि थिए, ती राम पनि थिए, रावण पनि थिए होइन, ईश्वर पनि थिए, शैतान पनि थिए होइन, खराब पनि थिए, असल पनि थिए होइन, मानव पनि थिए, दानव पनि थिए, हनुमान पनि थिए, ती सबै कुराहरू थिए नि त। अहिले त्यही हो, तर यति बेलाको परिप्रेक्ष्यमा पनि त्यही हो, खराब पनि छ, असल पनि छ, मानव पनि छ, दानव पनि छ, त्यही हो। असल गर्नु खोज्नेले, असल गर्नु खोज्ने मान्छेहरूको कर्मलाई खराब गर्ने मान्छेले मन पराइँदैन र खराब गर्ने मान्छेहरूलाई असल गर्ने मान्छेहरूले मन पराइँदैन, त्यति मात्र हो। र यति बेला तपाईँ हामीमा के सोच छ भने हाम्रो सोच चाहिँ आफूलाई मात्रै होस् होइन सबै कुराहरू भन्ने सोच भएको हुनाले गर्दाखेरि चाहिँ त्यो मैले एकजनाले मात्रै गरेर हुँदैन। अब अरूले लुट्नेले लुटेको लुटेकै छ, चोर्नेले चोरेको चोरेकै छ होइन, आफ्नो निम्ति भेला गर्नेले आफ्नो निम्ति भेला गरे गरेकै छ होइन। अब इमान्दारिता हुनेहरू भोक भोकै होइन पिकअप पिकअप हुँदै बसिराखेकै छ। हामी यति बेला राज्य सत्तामा हेर्ने मान्छेहरूलाई पनि हेरौँ होइन, विभिन्न राजनीतिक दलको होइन वरिष्ठ नेताहरूलाई हेरौँ, सबै मान्छेहरू चाहिँ भुइँ मान्छे अथवा चाहिँ सर्वहारा वर्गको निम्ति काम गर्छु भनेर गएकाहरू छन् होइन। माथि उच्च ओहदामा कोही राजा ल्याउँछु भन्छ, कोही के ल्याउँछु भन्छ, जसले जे जे ल्याए पनि होइन हामी जस्तो सर्वसाधारण मान्छेले भनेको भोकभोकै मर्नु नै पर्छ होइन, उपचार गर्नु पाइँदैन होइन, एउटा सिटामल खानु नपाएर मान्छे पिकअप पिकअप भएर मर्नु परेको छ। अनि हामी चाहिँ होइन अब उहाँहरू अब सर्वहारा वर्गको निम्ति काम गर्छु भनेर लडेर गएका माथिका मान्छेहरू उनीहरूलाई चाहिँ नि होइन सम्पूर्ण सेवा सुविधा अब नेपालमा नभएर विदेशमा उहाँहरूको उपचार गर्नुपर्छ, अनि हामी तल बसेर ताली पड्काउने, बस त्यही त हो नि। तपाईँ हाम्रो एक कर्मले त्यसैले हामी आज हामी भेडा होइन, कुनै एउटा पहिला एउटा पार्टीको नेताले नेपालको जनता भेडा भन्नुभएको थियो अरे, र हामी त्यही भेडा नै हौँ होइन। हाम्रो सर्वस्व लुटेर उहाँहरू माथि गएर उहाँहरूले सम्पूर्ण कुराहरू गरेको छ। अब हामी तल जुझेर बसेको छौँ, यो वाद र त्यो वाद, मेरो नेता राम्रो तेरो खराब भनेर होइन। उहाँहरू अहिले एकछिनमा उहाँहरू कुकुर र बेरालो जस्तो ङार ङार ङुर ङुर गर्नुहुन्छ, अनि त्यही कुरा एकछिनमा हामी जस्तो ग्रास लेभलमा पुर्याइदिन्छ र हामीलाई जुझाउँछ होइन। अनि बिहान जुझेर काटाकाट गरेर हामी सुत्छौँ होइन, भोलिपल्ट बिहान उठ्दाखेरि उहाँहरू मिलेर चाहिँ होइन चाहिँ छतमा बसेर चिया खाइरहेको हुन्छ, सुन्तला उक्काएर खाँदै गरेको हुनुहुन्छ होइन, कतै चिया कफीको खाँदै गरेको उहाँहरू हुनुहुन्छ। अनि हाम्रो चाहिँ बोलचाल बन्द, हाम्रो काटाकाट, हाम्रो मारामार होइन, उहाँहरू चाहिँ मस्ती गर्नुभएको छ। यो कुराहरू हेरिरहँदाखेरि तपाईँ हामी किन त्यस्तो भेडा भइराखेको छौँ त? हामी एक अर्काको दाजुभाइ किन जुझिराखेको छौँ त, होइन? यो पनि बुझ्नु पर्यो नि त, हामीलाई किन दाजुभाइ बिच जुझाइराखेको छ त? हामी जुझ्नु हुने कि नहुने, होइन? हामी एकले अर्काको कुरा काटेर बस्नुपर्ने कि नपर्ने त? कतिसम्म हो त बुझ्नुपर्ने हामीले, होइन? सत्कर्म त हामीले गर्न सक्छौँ नि त। हामीले कुनै पनि कुराको, होइन, अन्धभक्त तरिकाले सबै कुरा चाहिँ र राम्रै राम्रो हो, होइन, आफ्नोले गरेको सबै राम्रो, अरूले गरेको के सबै नराम्रो भन्ने सोच कहिलेसम्म तपाईँ हामीले पालेर बस्ने त, होइन? एकले अर्कालाई हनुमान र झोले झ्याम्टे भनी बस्नु अघि, होइन, तपाईँ हामीले आफूलाई हेर्ने कि नहेर्ने त? मेरो आफ्नो कर्म हेर्ने कि नहेर्ने त, होइन? त्यो हुन्छ नि त। हामीले जति सक्दो सत्कर्म गर्नु खोजौँ, हामी सबैले इमान्दारिता, आज मैले इमान्दारिता देखाएँ, भोलि तपाईँ इमान्दारिता देखाउनुहोस्, पर्सि अर्कोले देखाउनुहोस्, होइन? जब इमान्दारिता र असल कर्म गर्ने मान्छेहरूको जमात धेरै हुन्छ, त्यसपछि खराब कर्म गर्ने मान्छे र बेइमान मान्छेहरू पछि पर्दै जान्छन्, उहाँहरू पनि सुध्रिनु बाध्य हुन्छ। र त्यसैले धमिलो पानीमा माछा मार्नु, होइन, खोज्नु गलत हो, होइन? र हामीले ती धमिलो पानीमा यति बेला हाम्रो, होइन, समाजमा तपाईँ हामी सबै धमिलो पानीमा माछा मार्न खोज्छौँ, तर कसैलाई जाल झेलमा पारेर, त्यसरी अन्धकारमा पारेर, होइन, होत्रै लडाउनु भन्दा तपाईँ हामी त एउटा विवेकशील प्राणी हो, अन्धकारमा छ भने उसलाई उज्यालोतिर ल्याउनु खोज्नु जरुरी हुन्छ, होइन? तपाईँ हाम्रो कर्तव्य हो नि त, त्यो मानवता पनि हो। अन्धकारमा भेट्यो भन्दैमा लाता नानेर भिरबाट खसाइदिनु खोज्नु हुँदैन नि त। त्यसैले हामीमा हाम्रै परिवारभित्र अथवा हाम्रै एउटा समुदायभित्र, होइन, हामी विभिन्न धर्म, विभिन्न राजनीतिक दलहरूमा आस्था राख्नेछौँ, होइन? आस्था राख्ने तपाईँ हामी सबै छौँ। अनि एकले अर्काको खेदो खनी बस्नुभन्दा पनि, होइन, तपाईँ हाम्रो समाजमा मिलेर सत्कर्म गर्ने गरेको छ भने जुनै पनि पार्टी, जुनै पनि दलको मान्छेको सपोर्ट गरौँ, होइन? कुनै पनि एउटा राजनीतिक दल खराब छ, त्यसै पनि राजनीतिक पार्टी या त्यो दल वा त्यसको चाहिँ, होइन, मेनिफेस्टोहरू अथवा त्यसको सिद्धान्तहरू त गलत हुँदैन, या त पात्रको प्रवृत्ति, होइन, जो व्यक्ति छ उहाँहरूको त्यो पात्र, त्यो व्यक्तिको प्रवृत्ति गलत हुनसक्छ, होइन? र त्यो व्यक्तिहरूको हामीले खुलेर सपोर्ट गर्नुपर्छ भन्ने होइन, होइन, विरोध पनि गर्नुपर्छ। र कुनै पनि राजनीतिक दलको अथवा कुनै पनि मान्छेले, कुनै पनि चाहिँ एउटा असल मान्छेहरूले अथवा कुनै पनि एउटा चाहिँ जनप्रतिनिधिहरूले राम्रो काम गरेको छ भने उहाँको खुलेर सपोर्ट गरौँ, होइन? उहाँलाई अझ धेरै राम्रो काम गर्नको निम्ति प्रोत्साहन दिउँ, होइन? र त्यही हो। र त्यो विषयमा अब मेरो व्यक्तिगत विषयमा कुरा गर्दाखेरि कति साथीहरू भन्नुहुन्छ यो नेता बन्नु खोज्यो, यो के बन्नु खोज्यो, होइन? त्यो भनिराख्दाखेरि मलाई के लाग्छ भने म कहिले कसैलाई म नेता बन्छु पनि भनेको छैन, होइन? आज एउटा म मजदुर हुँ, म इमान्दारिताका साथ आफ्नो कर्म गर्छु, होइन? परदेशमा बसेर, खाडी मुलुकमा बसेर कर्म गर्छु, होइन? कमाएको पैसालाई आफ्नो परिवारलाई पाल्छु, होइन? मेरो कर्म मैले गर्न सक्ने मेरो खुबी र क्षमता त त्यति नै हो, त्योभन्दा अर्को कुरा त होइन। म नेता बन्छु, म राजनीति गर्छु, यो त्यो भन्ने कुराहरू पनि होइन, होइन? तर एउटा तपाईँ हामी थोरै विवेक भएकोले गर्दाखेरि राजनीतिक दल अथवा चाहिँ देशमा भइरहेको विभिन्न राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ यो ठिक छैन है, यस्तो चाहिँ हुनुपर्छ भन्ने आफ्नो धारणा मात्रै हो। र त्यसमा कोही तर्सिहाल्नु पर्ने, कोही चाहिँ नि उफ्रिहाल्नु पर्ने विषय चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। र त्यही हो, मान्छेलाई किनभने अलिकति कसैले केही गर्नु खोज्यो भने त्यसको खुट्टा तान्ने, त्यसलाई चाहिँ लडाउनु पर्छ, त्यसलाई पछार्नुपर्छ, त्यसलाई घाँटी न्याकेर क्लिक क्लिक पार्नुपर्छ भन्ने सोच त तपाईँ हाम्रो समाजमा त्यो छँदैछ, होइन? सबैलाई के लाग्छ भने अगाडि प्राय अधिकांशलाई के लाग्छ भने तपाईँ हामी कसैको खुसीमा भन्दा दुःखमा रमाइदिने, कसैलाई चाहिँ बधाई दिनुभन्दा कसैलाई सान्त्वना दिनु तपाईँ हामी खुसी हुन्छौँ, होइन? त्यो हामीलाई मनपर्छ त्यस्तो कुराहरू। तर ती कुराहरू भइराख्दाखेरि हामी भित्रको नकारात्मकलाई भन्दा बेसी सकारात्मक कर्महरूलाई प्राथमिकता दिउँ भन्नु खोजेको मात्रै हो। कसैलाई साथ सपोर्ट गरौँ। कोही राम्रो काम गर्न खोज्छ भने उनीहरूलाई साथ सपोर्ट गरौँ। यो बात र त्यो बात, यो पार्टी र त्यो पार्टी भन्ने विषय नै रहँदैन, होइन? र त्यही हो मेरो भनाइ। र मलाई कसैले तपाईँहरूले गलत भनिराख्दाखेरि पनि मलाई त्यसले कुनै असर पर्दैन, तपाईँहरूले राम्रो भनिराख्दा पनि त्यसले मलाई कुनै असर पर्दैन, होइन? म कुनै मान्छेले, एउटा घर परिवारभित्रको मान्छेले मेरो विषयमा सबै कुरा थाहा पाउँछ, म सबैसँग खुलेर बोल्दिनँ, होइन? सबैले आफ्नो कुराहरू, आन्तरिक कुराहरू खुलेर राख्दिनँ। त्यो मेरो बच्चैदेखिको स्वभाव। म स्कुलमा पनि पढ्दा पनि मेरो अधिकांश साथीहरूसँग बोलचालै हुन्थेन, होइन? म सीमित साथीहरूसँग बोलचाल गर्थेँ आफ्नो विषयमा। कुनै कुरा बोल्नुपर्ने छ भने आफ्नो बोल्ने कुरा बोल्ने हो, होइन? नभए म बोल्थिनँ पनि। र अधिकांश साथीहरूसँग, कैयौँ साथीहरूसँग हिजो आज भेट हुँदा, फेसबुकमा, होइन, सामाजिक सञ्जालमा भेट हुँदा मात्रै हाम्रो कुरा हुने हो, यो क्लासमा हामी थियौँ, यस्तो थियो भन्ने। र त्यति धेरै मेरो साथीहरू पनि छैन र सबैलाई म खुलेर बोल्नुपर्छ र आफ्नो कुराहरू खुलेरै राख्नुपर्छ भन्ने पनि म ठान्दिनँ, किनभने मान्छेले त्यो आफ्नो विचार हो र त्यो आफ्नो स्वभाव पनि हो। र त्यही कुराहरूलाई लिएर मैले तपाईँहरूसँग कुरा गर्न खोजेको र यति मात्र हो कि म सकेसम्म आफू सत्कर्म गरौँ, होइन, सत्कर्मको म बन्न सकौँ र सत्कर्म मेरो होस् भन्नु खोज्ने मात्रै हो। र मलाई यो चाहना पनि छैन कि म कुनै पनि सङ्घ संस्थामा अथवा कुनै राजनीतिक दलमा आबद्ध भएर ठुलै मान्छे बनौँ, होइन, खराब कर्म गरेर चाहिँ सम्पत्ति आर्जन गरौँ भन्ने मेरो सोच पनि होइन र त्यो पनि छैन। मलाई त के लाग्छ भने मेरो मेहनत र मेरो मेहनतको पसिनाले मेरो परिवारलाई एक छाक, होइन, रोटी इमान्दारिताको कमाइ मार्फत एक छाक रोटी खान दिन सकौँ, होइन, मेरो परिवारलाई खुसी बनाउन सकौँ भन्ने मात्रै मेरो सोच हो। त्यति मात्रै हो मेरो। हो, त्यही अन्तर्गत नै म आफ्नो कर्महरू गर्छु, होइन। नेपालमा काम गर्न सक्ने बुद्धि थिएन, होइन, सिप थिएन, होइन, विदेश आइयो, बिना सिपको मान्छे, विभिन्न दुःख गरियो, रोडमा झाडु हान्यो, भाँडा माझ्यो, टोयलेट पनि धोइयो, होइन। हिजोआज केही कर्महरू गर्दै जाँदाखेरि केही व्यक्तिहरूको नजरमा परियो, केही व्यक्तिले पत्याए, त यो कर्म गर्नु, यो काम तेरो निम्ति होइन, यो काम तेरो निम्ति डिजर्भ गर्दैन, तेरो निम्ति यो कर्म तैँले तेरो खुबीले यो डिजर्भ गर्छ भन्नुभयो। उहाँहरूले टिपेर लगेर त्यो ठाउँमा राखिदिनु भयो। आज उहाँहरू पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु। जति सक्दो म आफ्नो, होइन, इमान्दारिताका साथ आफ्नो ड्युटी निर्वाह गर्छु। उहाँहरूले दिएको पारिश्रमिक मार्फत म खुसी हुन्छु। हिजो विदेशमा 7,000 कमाउँदा पनि म त्यति नै खुसी थिएँ, आज त्योभन्दा अलि धेरै कमाउँछु र पनि खुसी छु। हिजो कमाउँदै नकमाउँदा पनि म खुसी नै थिएँ। मलाई कसैलाई देखाउनु पनि छैन, मलाई कसैलाई लडाउनु पनि छैन, कसैलाई मार्नु पनि छैन, कसैलाई पार्नु पनि छैन, कसैलाई अपराधी सोचेर गलत कर्महरू गर्नु छैन। कहिलेकाहीँ म हिँड्दै गर्ने बाटोमा नलीखुट्टा तेर्स्याएर बस्नुभयो होला, होइन, तपाईँहरूलाई हर रिक्वेस्ट गरेँ, अनुरोध गरेँ, मलाई यो बाटो जानु दिनुहोस् भनेर भने तपाईँहरू मान्नु भएन, कोही साथीहरू मान्नु भएन। मसँग अर्को वैकल्पिक बाटो पनि थिएन, मैले त्यही बाटोबाट हिँड्नुपर्ने थियो। त्यति बेला तपाईँहरूको खुट्टा अलिकति पन्साएर म आफ्नो हिँड्ने बाटो बनाएर म हिँडेँ होला, होइन। अब त्यो विषयमा तपाईँहरूलाई यसले मलाई लातै लाताले हानेर हिँड्यो, यसले मलाई मन्ट्यायो, घोग्र्यायो, घाँटी न्याक्यो, होइन, खतम पार्नु खोज्यो, त्यो भन्ने सोचहरू तपाईँहरू कोहीसँग छ भने त्यस्तो आपराधिक सोचहरू तपाईँहरूले नराख्नुहोस् पनि। मेरो सोच, म कसैलाई मार्नु पनि आएको होइन, म पार्नु पनि आएको होइन, म आफ्नो एउटा मजदुर हो, होइन, आफ्नो कर्म गर्छु, आफ्नो इमान्दारिताको जति सक्दो, होइन। सबैले भनिन्छ, त्यो मैले पनि भनिदिएँ, आफ्नो इमान्दारिताका साथ कमाउने। हुन त इमान्दारिताका साथ चोर्नेले पनि आफ्नो इमान्दारिताका साथ चोर्छ, डकैती गर्नेले पनि इमान्दार, उसको इमान्दारिता भनेको चोर्नु हो, होइन। र उसको एउटा लुटेराको पनि इमान्दारिताका साथ उसले लुट्नु त्यो उसको इमान्दारिता हो भने त्यस्तै हामी पनि अलिकति मजदुर गरेर इमान्दारीको साथ पसिना बगाएर इमान्दारिता कमाउँ, किनभने त्यो इलिगल होइन, लिगल रूपमा काम गरौँ भन्नु खोजेर आफ्नो परिवारलाई पालौँ भन्नु खोज्ने मात्रै धारणा हो। र त्यति गर्दै जाँदाखेरि आफ्नो समाजलाई हेर्दा, हैन, आफ्नो समाजमा भइरहेको गतिविधिलाई हेर्दाखेरि नकारात्मक र सकारात्मक छुट्याउन सक्ने चाहिँ केही खुबी भएको हुँदाखेरि यो चाहिँ गलत हो, यो चाहिँ सही हो, यसरी गरौँ है भन्ने मात्रै मेरो धारणा हो। र त्यसरी गर्दै जाँदाखेरि हामी यसरी पनि गर्न सक्छौँ है भन्ने मेरो मान्यता हो र त्यही सुझाव र सल्लाह हो। त्यो म आफू गर्छु भन्न खोजेको पनि होइन, जो गर्छु भन्ने साथीहरूलाई मैले देखाइदिएको मात्रै हो। किनभने कोही मान्छे जसलाई के हुन्छ भने जो मान्छेले गर्छु भनेको हुन्छ नि उसलाई ऊप्रति धेरै मान्छेको आश हुन्छ नि, यसले गर्छु भनेर भनेको छ भन्ने आश हुन्छ। अनि जो गर्छु भन्ने मान्छेलाई हामी जस्तो मान्छे, हामी गर्छु भन्ने मान्छेहरूले कुनै पनि समाजमा लुकिराखेको कुराहरू नदेखेको हुन्छ र हामी जस्तो भुइँ मान्छेहरूले उहाँहरूलाई गर्छु भनेर देखाइदिनु खोज्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूलाई केही साथ सपोर्ट हुन्छ भन्नु खोजेर मात्रै मैले समाजमा भएको केही नकारात्मक कुराहरूलाई होइन, विकृति विसङ्गतिको कुराहरूलाई यस्तो हुन्छ भनेर भन्न खोजेको होइन। त्यो भन्नको निम्ति मसँग कुनै माध्यम छैन होइन। अब नेपालमा गएर गाउँ गाउँमा घुमेर गएर चाहिँ यो प्रत्येक व्यक्तिलाई गएर सुनाइराख्ने चाहिँ अवसर हुँदैन। आज त्यसैले एउटा यो होइन सामाजिक प्लेटफर्म मार्फत होइन अब हामीले बोलिदिने हो, यस्तो हुँदैछ यो हुँदैछ भन्ने कुराहरू हो। र यसको मतलब चाहिँ अब यो चाहिँ बाठो भयो, यो जान्ने भयो, यसले आफै नै मात्रै सर्वश्रेष्ठ ठान्नु खोज्यो होइन, यही मात्रै चाहिँ नेता हो भन्ने कुराहरू म आफ्नो आफन्तले पनि मलाई भन्छ कि यो नेता हुनु खोज्यो भन्ने कुराहरू गर्नुहुन्छ। र तपाईँहरूलाई सत्य कुरा के बताइदिनु भने नेता हुनुको निम्ति सङ्गठन चाहिन्छ होइन, सम्पत्ति पनि चाहिएला, ती कुराहरूमध्ये मसँग केही पनि छैन। सङ्गठनै छैन भनेपछि कसरी नेता बनिने होइन? त्यही हो, बिना सङ्गठन त कोही पनि मान्छे नेता बनिँदैन। र त्यसरी मलाई कुनै पनि कुराको सङ्गठित रूपमा काम गर्ने या सङ्गठित रूपमा कुनै पनि मान्छेलाई चाहिँ नि गोरुलाई जस्तो घुमाएर चाहिँ यसरी चाहिँ डल्लो पार्ने, त्यो समाजलाई घुमाएर चाहिँ डल्लो पार्ने खालको मसँग खुबी पनि छैन। मैले त समाजमा जे जे भइरहेछ यो चाहिँ नकारात्मक हो है भनेर त्यो नकारात्मक कुरा हरू आफूले देखेको कुराहरू प्रस्ट्याइदिने मात्रै हो। त्यसैले यहाँहरूलाई आजको बसाइमा मैले आफ्नो विषयमा र केही समाजको विषयमा व्यक्तिगत विषयहरूमा केही कुराहरू राखेँ र मेरो व्यक्तिगत धारणा भनेको जहिले पनि समाजमा चाहिँ सकारात्मक काम होस् होइन, नकारात्मकलाई धेरै प्राथमिकता नदिउँ भन्ने कुराहरू हो। र आजको बसाइमा मैले तपाईँहरूसँग यो नै कुरा राखेँ, तर त्यस्तो वास्तविक केही कुराहरूसँग सम्बन्धित रहेर तपाईँहरूसँग कुरा गरिनँ। र आजको बसाइको र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा मैले तपाईँहरूसँग भनेको छु, म कोसिस गर्नेछु प्रत्येक हप्ताको एउटा भिडियो आफ्नो युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष ल्याउने होइन, र यो कोसिस मेरो जारी रहनेछ होइन। यसलाई म आफ्नो तौर तरिका मार्फत तपाईँहरूलाई प्रस्ट्याउनेछु आफूलाई लागेको कुराहरू। म आफै नेता बन्नु खोजेको होइन, म आफै जान्ने पल्टिनु खोजेको होइन, म आफै खतरनाक मान्छे हो भन्न खोजेको पनि होइन। यो भिडियो मार्फत मेरो भनाइ, तपाईँहरू समाजमा हुनुहुन्छ, तपाईँहरू धेरै पहिलादेखि समाजको रूपान्तरणको निम्ति होइन, समाजको राम्रो कर्मको निम्ति होइन काम गर्छु भनेर डटेर लागि पर्नु भएको छ र तपाईँहरूलाई यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई सपोर्ट होस् भन्नुको हेतु मात्रै म बनाउने गर्छु। र यही कुराहरूलाई लिएर तपाईँहरूले जहिले पनि हामी सकारात्मक कुरालाई बेसी फोकस गरौँ होइन। दाजुभाइ, एउटा घर परिवारभित्रको व्यक्तिहरू बिच लडाइँ झगडा नगरौँ, एउटा पार्टीगत विषयलाई लिएर होइन, कुनै पनि धार्मिक विषयलाई लिएर तपाईँ हामी झगडा नगरौँ, मिलेर बसौँ होइन, सत्कर्म गर्ने कोसिस गरौँ। जसले जुनै पार्टीको जुनै धर्मको त्यो धर्ममा आस्था राख्ने अथवा जुनै पनि पार्टीमा आस्था राख्ने मान्छेहरू भए पनि सकारात्मक कर्म गर्नेलाई, सत्कर्म गर्नेहरूलाई सपोर्ट गरौँ होइन, उहाँहरूलाई प्रोत्साहन दिउँ भन्ने मेरो तपाईँहरूलाई सुझाव सल्लाह हो। अब यो नै हो। तर हामी भेडा नबनौँ होइन, भेडा बनेर गलतलाई पनि सही देख्ने होइन, कुकर्मलाई पनि सत्कर्म देख्ने त्यस्तो खालको चाहिँ नहौँ भन्ने मात्रै हो होइन। र त्यसरी तपाईँ हामीले कसैको पक्ष पोषण गरिराख्दाखेरि उहाँहरू माथि पुगेर उहाँहरूले दुनियाँ होइन देशलाई नै बर्बाद पारिराख्नु भएको छ भने त्यस्तो मान्छेहरूलाई सपोर्ट गरिराख्नु जरुरी पनि हुँदैन होइन। दाजुभाइ बिच, आफ्नो काका भतिजो बिच होइन, आफ्नो चाहिँ मामा भान्जा बिच चाहिँ नि काटाकाट मारामार गर्नुको कुनै औचित्य पनि छैन। त्यसरी न समाज रूपान्तरण हुन्छ, न त्यसरी चाहिँ भाइचाराको कायम हुन्छ, न त त्यहाँ प्रेम हुन्छ, न त विश्वास हुन्छ, न त त्यहाँ भरोसा हुन्छ होइन। तपाईँ हामी सम्पूर्ण मान्छे एउटा प्रेममय जीवन जिउँ होइन, एकले अर्कालाई सपोर्ट गरौँ, तल परेको मान्छेलाई उठाउने कोसिस गरौँ होइन, माथि जाँदै गर्ने मान्छेलाई सत्कर्म गर्दै माथि जाँदैछ भने उहाँहरूलाई हामीले हात दिउँ, साथ दिउँ होइन, सत्कर्म गर्दै सबै अघि बढौँ। त्यसरी हामीले एउटा समाजमा रूपान्तरण गर्न सकिन्छ। तर एकले अर्काको खुट्टा तानेर माथि जानेलाई पनि लडाइँ झारेर सत्कर्म गर्ने मान्छेलाई पनि फोहोरको डङ्गोरभित्रै हाल्नु खोजेर त्यसरी कहिले पनि समाज बनिँदैन, त्यसरी देश पनि बनिँदैन होइन। त्यसरी कुण्ठा पालेर प्रतिशोध पालेर त्यसले समाजलाई भल्खणमा हाल्ने हो होइन। त्यसैले यस्ता कर्महरू गर्नु छोडौँ र सबैले सत्कर्म गर्नु पर्यो, आफ्नो तर्फबाट हुने सबैले सत्कर्म गरौँ, त्यही हो। त्यसैले देश बनिल्ला, त्यसैले गाउँ बनिल्ला, त्यसैले समाज बनिल्ला नि त होइन। र त्यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जतिजनाले हेर्नुहुन्छ र अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको बसाइबाट म यहाँहरू मार्फत बिदा हुन चाहेँ। नमस्ते।